हमरा सबके बहुत दुख रहलै, बहुत तकलीफ रहलै। ई लिली परियोजना से हमरा सबके जमीन देलकै, देलाके बादमे भाड़ा पर जमीन उठाके देलकै तऽ बहुत हमरा सबके एहिसँ आमदनी भेलै। कैला आमदनी भेलै? हमसब तऽ बैठल रहैत रहली ने, गृहस्थ सब किसान सब काम करला कहैत रहलै तऽ काम करे जाइत रहलियै, किसान सब काम करला न कहैत रहलै तऽ हमसब काम करे न जाइत रहलियै। जहिया से हमरा ई लिली परियोजनामे से जमीन देलकै तहिया से हमसब मेहनत बहुत करै छी ने तऽ बहुत आमदनी होइ छै।
बगरमा बगैँचा र बगैँचामा बगर खेती र त्यही कार्यक्रम अन्तर्गत अहिले म यो लिरिक परियोजना अन्तर्गत बर्दिवास नगरपालिकाको वार्ड नम्बर 10 यो मुसहर कृषक समुदाय उपभोक्ता समिति, त्यसै गरी गौशाला नगरपालिकाको वार्ड नम्बर 10 जलिल टोलमा रहेको हाम्रा समिति, त्यसको साथसाथै भङ्गा नगरपालिकाको वार्ड नम्बर 6 सङ्ग्रामपुर र धनुषा जिल्लाको मिथिला नगरपालिकाको वार्ड नम्बर 3 लालभित्तीको खेर गएको जमिन करिब 50 बिघा जमिनमा हामीले त्यहाँको समुदायहरूको आवश्यकता र समुदायहरूको छलफल गरेर र नगरपालिकाहरूको वडा कार्यालयहरूको चाहिँ समन्वयमा करिब 50 बिघा जमिनमा हामी 5000 फलफुलका बिरुवाहरू, आँप, त्यसपछि लिची, कटहर, त्यसको साथसाथै कागती, यसको चाहिँ भोलि त्यहाँको किसानहरूको चाहिँ जीविकोपार्जनमा चाहिँ तत्काल सहयोग पुग्ने किसिमले हामी 5 वर्षे बिरुवाहरू, गुणस्तर बिरुवाहरू फलफुल रोपण गरेका छौँ। यो मधेस प्रदेशकै लागि यो मोडल चाहिँ एप्रिसिएट छ।
युरोपियन युनियन र अस्ट्रियन विकास नियोगको आर्थिक सहायता तथा आड्रा नेपालको समन्वय, रूपान्तरण र सीडीएएफएन बर्दिवासको साझेदारीमा सञ्चालित जलवायु परिवर्तन प्रभाव न्यूनीकरणका लागि स्थानीय पहल लिरिक परियोजनाले बहुपक्षीय हितलाई ध्यानमा राखेर काम गरिरहेको छ। परियोजनाको सक्रियतामा भूमिहीन र विपन्न समुदायहरूको आर्थिक उन्नतिको लागि समुदाय नजिक रहेको जग्गा भाडामा उपलब्ध गराई कृषि कार्य गराइरहेको छ। साथै जग्गा उपलब्ध नभएको ठाउँहरूमा बाख्रा पालनमा सहयोग गरी आय आर्जन वृद्धि गर्न मद्दत पुर्याएको छ। यसरी भूमिहीन किसानले तरकारी खेती तथा बाख्रा पालन लगायतका कृषि कर्म गर्न पाएका छन्। दैनिक ज्यालादारी र अरूको जग्गा कमाएर जीवन गुजार्न बाध्य यहाँका स्थानीय अहिले भने आफ्नै जमिनमा खेतीपाती गरी आय आर्जन गर्न थालेका छन्। यसरी परियोजना मार्फत विपन्न समुदायहरूलाई जमिन मात्रै उपलब्ध गराइएको छैन, आधुनिक प्रविधि मैत्री र जलवायु अनुकूलन पद्धतिबाट कृषि कार्य गर्ने विधिसहित भौतिक सहयोग समेत निरन्तर दिइँदै आएको छ।
एक दिन के समय में सर सब अलियै गाँव में तालिम लेबे लागी, तऽ बैठक कैलकै तऽ हमरा सबके ये सबके बारे में जानकारी देलकै। तऽ हम सब सब गोरा मिलके ई खेती कहली सर सबके, सलीम सर सबके, से हमरा सबके खेती उपाय कऽ दियौ। खेती उपाय केलाके बादमे हमरा सबके सर खुशी देलकै, बात एक दिनके रखलकै से अहाँ सबके हम बात मिलायब तऽ अहाँ सबके कहब। तऽ की केलकै, हमरा सबके भाड़ामे खेती उठाके देलकै सर। खेती देलकै तऽ सिखैलियै हर चीजके, तरकारी उकारीके लागि सब कुछोके लागि देलकै तऽ बढ़िआँसँ कैलियै।
हमरा ई समूह से बहुते परियोजना सब सिखैलकै, बहुते सब अथी कैलकै, प्रयास कैली हमहूँ सब। बहुते बकरी देलकै, एगो में से दू गो बनबै, दू गो में से चार गो बनबै, ओहि आमदनीके स्रोत सिखैलकै आ ओहिके आमदनी करबै। बाल बच्चाके इसकुल ओहि फायदा सब सिखैलकै, ओहि फायदासँ बाल बच्चाके इसकुल पढ़ेबै।
स्थानीय सरकारको उचित समन्वय र सहयोगमा लिरिक परियोजना मार्फत भूमिहीनलाई जमिन र प्रविधि सहितको सहयोग लक्षित कार्यक्रम प्रभावकारी ढंगले अघि बढेको छ। परियोजना लागू भएसँगै महोत्तरी र धनुषाका थुप्रै भूमिहीन र विपन्न नागरिकहरूले खेतीपातीका लागि जमिनसँगै कृषि प्रविधिमा सहयोग पाएका छन् भने बाख्रा पालनमा पनि सहयोग प्राप्त गरेका छन्। समग्रमा यस परियोजनाले विपन्न, गरिब, पिछडिएका नागरिकहरूलाई आय आर्जनको बाटो देखाएको छ भने स्थानीय सरकारलाई आम नागरिक लक्षित विकास एवं आर्थिक समृद्धिको योजना निर्माण र कार्यान्वयनमा मद्दत समेत पुर्याएको छ।